नमस्ते, तपाईँहरूको च्यानल हेर्नुहुने सबै सबै महानुभावहरूलाई हामी पारिजात सङ्गठनको तर्फबाट तपाईँहरूलाई एकदमै हार्दिक अभिवादन। आज पर्यावरण दिवसको हार्दिक शुभकामना। अनि पर्यावरण दिवसको विषयमा हामीले भन्नुपर्ने त केही पनि छैन, किनभने सबैलाई थाहा छ हाम्रो यो जुन चाहिँ पृथ्वी छ है, त्यो पृथ्वीलाई चाहिँ जोगाउने हामी प्रत्येक नागरिकको एक एकजनाको दायित्व हो है। त्यसै गरी हाम्रो पहाडमा पनि थुप्रै कुराहरू भइरहेको छ है। अब त्यो सबैलाई हामी पहाडवासीले पनि आफ्नो दायित्व सम्झेर होइन, आजको दिन मात्रै नभएर अरू दिन पनि सफा सुग्घर राख्ने हाम्रो दायित्व हो। हामीले सम्झेर हामीले गर्नुपर्ने एउटा हुनुपर्ने हो। तर पनि आजकै दिन भए पनि हामी पारिजात सङ्गठनले चाहिँ मिरिकभरिका सम्पूर्ण सङ्घ संस्थाहरू अनि एक दुईवटा स्कुलहरूलाई लिएर चाहिँ हामीले आज एउटा सफाइ अभियान कार्यक्रम गरेको थियौँ। यस कार्यक्रममा चाहिँ थुप्रै सङ्घ संस्थाहरू यहाँनिर उभिनु भएको थियो है। त्यो सङ्घ संस्थाको नाम तपाईँहरूले अहिले पाउनु पनि हुनेछ, त्यो तपाईँहरूले लेखेर हालिदिनु होला, किनभने उहाँहरूलाई हामी हाम्रो तर्फबाट, हाम्रो पारिजातको सङ्गठनको तर्फबाट नै उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। किनभने हामीले एक शब्दमा एउटा सानो चिठीको भरमा या हिजो मात्रै चिठी पाउँदाखेरि अनि फोनमै भन्दाखेरि पनि उहाँहरू आइदिनु भयो आजको लागि है। यो मिरिक हाम्रो पनि हो भनेर उहाँहरूले सोचेर उहाँहरूले सानो कन्ट्रिब्युसन दिनुभए पनि यहाँनिर उपस्थित भइदिनु भयो। त्यो सबैको लागि हामी धन्यवाद व्यक्त गर्दछौँ। यो जग्गा हाम्रो हो है, अनि सेन्स अफ बिलोङ्गिङ चाहिँ हुनुपर्छ सबैको भन्ने चाहिँ हाम्रो सोच, पारिजात सङ्गठनको त्यही सोच हामीले अहिलेसम्म धेरै वर्षदेखि यसरी सरसफाइ गर्ने कार्यक्रम, के भन्छ, रुखहरू वृक्षारोपण गर्ने कार्यक्रमहरू हामीले गरिरहेका छौँ है। अनि आजको दिन एकदमै स्पेसल दिन हो। आजको दिन चाहिँ जति नै बिजी भए तापनि, जति नै हतार भए तापनि, त्यसै पनि हामी दिदीबहिनी, आमा, घरको आमाहरू, घरको के अरे मुल्कीहरू नै छौँ सबैजना। र पनि हाम्रा सम्पूर्ण दिदीबहिनीहरूले आज यो आजको दिनलाई चाहिँ हाम्रो मिरिकलाई समर्पण गर्नुभयो है। यहाँको सरसफाइमा उहाँहरूले साथ दिनुभयो। पारिजात सङ्गठनको एउटा ठुलो योगदान रह्यो आजमा है। सम्पूर्ण दिदीबहिनीहरूलाई म मेरै आफ्नै परिवारको दिदीबहिनीलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु, किन भन्दाखेरि उहाँहरूको ठुलो सहयोगले गर्दाखेरि आज यो पारिजात सङ्गठन पनि सबैजनाको एकताको कारणले गर्दाखेरि एकदमै तगडा भएको छ है। हामी पारिजात सङ्गठन आज जे काम गर्नको लागि पनि हामी दिदीबहिनी भए तापनि हामी अगाडि बढेर जे काम गर्नु पनि हामी सक्षम छौँ भन्ने हामी सबैजनाको विचार छ। त्यसले गर्दाखेरि आजको यो कार्यक्रम एकदमै सफल प्रकारले भयो है। हामी सङ्गठनको यो एउटा ठुलो एउटा, के भन्नु यसलाई, हाम्रो एउटा ब्लेसिङ हो है। हामीलाई सबै सङ्घ संस्थाले साथ दिएर चाहिँ आज यो कार्यक्रम हामीले गर्न सक्यौँ। अनि त्यो सम्पूर्ण जतिजना पनि यहाँनिर आज उपस्थित भइदिनु भयो, उहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ हामी सबै पारिजात सङ्गठनको तर्फबाट। म आफै प्रेसिडेन्ट पुनम विश्व, यहाँ हाम्रो सेक्रेटरी प्रमिला सुब्बा है, अनि सम्पूर्ण दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रो सबै पोर्टफोलियोहरू पनि हुनुहुन्छ, अनि मेम्बरहरू पनि हुनुहुन्छ, हाम्रो एडभाइजर हुनुहुन्छ दिदी, के भन्छ, बुद्ध मिस है, यस्तै सबैजनाहरू हुनुहुन्छ। यहाँ हाम्रो दिदी हुनुहुन्छ, हाम्रो पुरानो सदस्यहरू सबै, पुरानो नयाँ सबै सदस्य भएर हामी आज यो कार्यक्रम गऱ्यौँ। सबै दिदीबहिनीलाई मेरो धन्यवाद तपाईँहरूलाई है, तपाईँहरू आइदिनु भयो, यो भयो राम्रो, आज सफल भयो। Thank you so much.
नमस्कार है। र आज विश्व पर्यावरण दिवसको हार्दिक बधाई अनि शुभकामना सम्पूर्णमा है। विशेष आज पारिजात सङ्घले एउटा यो सफाइ अभियान गरेको थियौँ है। र यसमा जो जसलाई पनि सङ्घ संस्थाहरूलाई हामीले चिठी अथवा फोन मार्फत बोलाएको थियौँ र उहाँहरू आइदिनु भयो। उहाँहरूलाई म लगायत हाम्रा पारिजात सङ्घका सम्पूर्ण सदस्यको तर्फबाट हार्दिक नमन आभार प्रकट गर्दछु है। साथै आजको दिनमा हामीले सोच्यौँ, जो पनि जो महानुभावहरू आएर है हाम्रो यस कार्यक्रममा सहभागी हुनुभयो, उहाँहरूलाई चाहिँ सोच्छु म, हामी बाँचिरहेको धरतीको एकैछिन भए पनि हामीले चाहिँ महत्त्व बुझ्यौँ अथवा निहाल्यौँ अथवा मनन गऱ्यौँ है। र सम्पूर्णमा है हामी फेरि पनि बधाई, शुभकामना दिँदै है, यति नै मेरो छोटो वक्तव्य।